कथा सुन्ने सबै श्रोतागणहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नु। अथः श्री स्वस्थानी व्रतकथा प्रारम्भः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुद्रः स्तुतिवन्ति दिव्यैस्तवै वेदै साङ्गोपदोक्रमपनि गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनं बिन्दुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दनचरतितो तुजम्बलपुरा सुकलम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम मुञ्ज वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लगायन्ते गिरिं यत्कृतातहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबै श्रोतागणले पुष्पाञ्जली चढाएर अब एकचित्त भएर कथा सुन्नु। अथः 29औ अध्याय सुलोचना उपाख्यान। तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्दकुमारलाई सोध्नुभयो, हे स्कन्दकुमार, तपाईँका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरण तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हाम फाली प्राण त्यागपछि हिमालयकी पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजा प्रभावले यी दुखिनी नागिनीहरू आफ्नो मनोरथ पुरा भई असङ्ख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्य मण्डलमा आई सप्तऋषिहरूले ती अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यकी राजमाता बनाएको एवं श्री स्वस्थानी निन्दा गर्दा चन्द्रावतीले पाउनसम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथ स्वस्थानीको व्रत पूजा गरेरै त्यस पूजाका प्रभावले उनीहरूलाई आफ्नो पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बात मर्त्य मण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरे र के के कस्तो कस्तो फल पाए यसबारे पनि दुई तीनवटा कथा अरू सुन्न चाहन्छु। त्यस्ता जनलाई पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताई बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका बात चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायणा बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गणस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरी गहरा र कन्दरा हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी यानी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दा पनि पृथ्वीमा भङ परेर निस्केकी देवकी अर्थात् धौकी नदी अनि यज्ञकुण्डमा हाम फाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उप एकोहोरो उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा ग्वाम्म घोप्दा पृथ्वी प्वाल परी भित्रबाट निस्केको त्रिशूली सबै आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् तीन आठे चुलो जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अर्थात् पवित्र भएको त्यो तीन नदीको दोभान त नारायणीको असाध्यै प्रिय स्थल बनेकाले नारायण भगवानले नै सबैभन्दा पहिले आफ्नो त्यही सङ्गममा नुहाए। त्यहाँ माघभरि भरि मकर स्नान गर्नेलाई मरेपछि सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकाले त्यहीदेखि संयुक्त रूपी नारायण नदीधाम पाएको ठाउँ देवघाट यानि कि देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गवास पाए झैँ देवताहरूले वैकुण्ठको वासको प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आए नुहाउने गरेको यस्तो देवघाटको छेउछाउमै कुटी बनाए धुनी जगाई योगिनीहरूको रूपमा बसी पद्मासन कसी अनि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मनटक्क अड्याई दुष्कर्ष, दुश्चिन्ता, दुस्तृष्णा, दुर्व्यवहार, बेफाका, गफाडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीमा त्रिकालै नुहाई प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै गरी नियमपूर्वक व्रत रही माघ पूर्णिमाका दिन श्री स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा श्री स्वस्थानी व्रत पूजा गरी त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन्। यो अत्यन्त यो रोचक कथा कल्प र चौडीको बयानसहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्य नमस्क नभई लौ सुन। हे अगस्त्य मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म कर्ममा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्वगुण, रजोगुण, तमगुण मिलेर सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर तथा तमगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उदण्ड हो र कलि भनेको महालट्ठ हो। उक्त चारै युगका समूहलाई चौघडी भनिन्छ। यस्ता 72 चौघडीको आधा कल्प यानि कि ब्रह्माको एक दिन हुन्छ अनि त्यति नै समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। यो आधा कल्पमा एक अङ्कका सामान्य 19वटा शून्य क्रमैले तेर्सोतिर लेख्दा त्यो एकको स्थानीय मान जति हुन्छ त्यति नै वर्षको हुन्छ। यी 72वटा कलियुगमा तत्त्वकालीन ब्राह्मणहरूले आफ्ना पुर्खाका आर्यवर्तका ब्राह्मण वर्गले आफ्नै सन्तानले मात्र सिद्ध गर्न सके, आफ्नो सन्तानहरूले मात्र सिद्ध गर्न सके गरी थाती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न बिलासिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाएपछि पहिले तिनै युगसम्म योग बलले चुमुर्किएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने र अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शरीरको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाडरूपी फलाम कोइला अनि कलेजा फोक्सा रूपी खनिज पदार्थ तथा बोसो रूपी खनिज तेलहरू एवं सास रूपी भावका निकालिएका खोक्रिएका मरसन्न भएका नारायण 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 भन्दै आर्त स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस्तै प्रलयकालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै निराधार आकाशमा आफ्नो ठाउँमा झुन्डिएका झुन्डिएकै रहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानि कि पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि निर्योग गर्न सकेका छैनन्। त्यसैले त्यस्तै ढाकिएको प्रलयकालमा मौका नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्ग पलाएर तयार भइसक्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफ्नो वाराह शक्ति अर्थात् वार भनेको पानीलाई आ माने आसमन्तन चारैतिर ह भनेको हटाउन सक्ने प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि नै 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रम माथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाई त्यस आश्रमलाई उदङ्ग्याए झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जति रहेको सातै पानी हटाइदिनुहुन्छ। त्यस्तै नडुबेको र डुबेको नउदङ्ग्याएसम्म समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीहरूमा पनि कतिपय राक्षस दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिव या ब्रह्माको आराधना तपस्या गरेर उनीहरूलाई प्रसन्न पारी पाएका वरप्रसादले उम्तिएर पाप फैलाई गठ बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भनी बीचबीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसार अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर, स्थलचर र नभचर प्राणीहरू स्वाट्टै डुबेर मर्छन् र तिनका प्रेतात्माहरू वा प्रेतहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे झैँ आफ्नो वंशका साथ मिलेर सूर्यलोक अर्थात् सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। यी पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्छन् र सूर्यका बिजुलीमा फ्ल्यापीमा अक्षरहरू झैँ थन्कन्छन्। फेरि पनि कालान्तरमा डुबेको स्थल देखे झैँ पुरुष सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट नै उनीहरू पहिलेकै सृष्टि दोहोरिन्छ र दोहोरिरहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यस्तै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि गुण आदि बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका र भिन्न भिन्न आकारका, कोही सपुत कोही कपुत, कोही पापी त कोही धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा कस्तो कर्म गरेर आफ्नो कर्म साथै सूर्यलोक यानि कि सूर्यका असंख्य किरणहरू रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बनेको शरीरमा वायु चढे झैँ चढी उसैको शरीरको तातोमा मिली उसैलाई असिन पसिन पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जन्माउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वाँ स्वाँ गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफू सञ्चित रहेका, उसका पूर्वजन्ममा संस्कार तथा सौर्य बिजुलीमै रहेका काम क्रोध आदि अदृश्य गुणहरू साथै प्रवेश गर्छन्। अनि त्यसमा रहेको स्वसिद्धि शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जन्माउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, मराउने र जहाँबाट आएको हो उहीँ पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो विकिरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतहरू अडिँदैन। 8वां रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14वां रातमा केवल महापुरुषहरू मात्र अडिन्छन्। 15वां 16वां रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17वांदेखि कोही पनि अडिन्नन्। पहिलो, दोस्रो, तेस्रो रातमा कोडीहरू मात्र अडिन्छन्। 4औंदेखि 16औं रातसम्म पनि बिजोरमा छोरी र ज्वरमा छोरा मात्र अडिन्छन्। दिनमा पनि ग्रहणादिमा, श्राद्धको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्रमा, मघान्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भ अलक्षिणा अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृ कार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहीँ फर्कनलाई कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। त्यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका उही जातिका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव र प्राणी जगतमा भएको हो। तसर्थ यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भूमरीमा चक्कर लगाइरहन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदमा तिनै कुराहरूलाई पुराणमा प्रस्ट्याइएको हो। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पष्ट अन्धकारमा आफ्नो सामु आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई देख्छौँ। त्यसै कारण सूर्यका किरणहरूमा भएको शक्तिलाई जान्नु नै ज्ञान हो। यस्तो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्र अन्तर्स्करणमा निरन्तर तन्मनस्तका रहन्छ, त्यस्तै तन्मनस्तका आकाशभरि ढाकिएको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्र झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। जस्तो जनलाई ज्ञानी भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन। त्यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वीमा डुबेको बेलामा जलचर चाहिँ असङ्ख्य बढेर समुद्रमा अटाई नअटाई हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सक्दैन प्रभु भन्दै आर्तपुकार गर्न थाल्छ। अनि विष्णुले आफ्नो बाराह शक्ति प्रयोग गरी पृथ्वीको पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचर त्यही मरी सडी कुहिएर त्यसमा बडे बडे किरा पर्छन्। त्यही सडानलाई नै क्षीर समुद्र सायणी विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गुजी भनिन्छ र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको काने गुजीबाट उब्जेको बडेमानको किरालाई मधु दानवर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको काने गुजीबाट उब्जेको यामन किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभि कमल यानि कि सृष्टिको केन्द्र नाइटोबाट उम्रेको अर्थात् समुद्रको लेदो छिपछिपे पानीमा उब्जेको पृथ्वी जल तेज वायु आकाश रूपी नालमाथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिने चैतन्य शक्तिलाई नै त्यसको उद्धव स्थानलाई भाताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यही दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किराहरूलाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएका योगमायाले ध्यान गरी जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेला किराहरू चम्किँदै सोहोरिएर आफ्नो नगिज नगिज आई उफ्रँदै उधुम मचाउँदै ए पाजी के नाप्न सक्छस् नाप भन्दा विष्णुले बाचा बधाई तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्छस् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिई त्यहाँका पानी सुकाई अनि मात्र आफ्नो दुवै काखमा अर्थात् उत्तरी गोलार्ध र दक्षिणी गोलार्धलाई बायाँ र दायाँपट्टि नगिचे नगिचे राखी ती सारा किराहरूलाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नबाट जोगाउनु भयो। तिनै मरेका सडेका जलजन्तुका हाडखोडका थुप्राले पहिलेका दर्के पानी र पहिरोले थेप्चिएका पहाडहरू चुलिए, भूमि मलियो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गई वंशहरू आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतोले, पानी घोडाले, पानी माछाले जलचर दुवैमा श्वास फेर्ने र अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जल मानिसको रूपमा पैदा भएर मानिसहरू र अरू अरू प्राणीहरू पनि समुद्रकै प्राणीमा जन्म लिएर मात्स्य न्यायबाट बस्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसैले उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारण भनिन्छ। त्यसैलाई नै ब्रह्माको मान सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनीमा पहिलेका श्वास ज्ञाताहरू आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनीहरू फेरि पहिलेकै शास्त्र विद्या कलाहरू प्रचार गर्छन्। त्यस्तै उसले सबै स्थिति पूर्वकल्पकै जस्तो कल्पैपिच्छे दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिले कल्पका वस्तु चिजबिज नरनारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै उनै दोहोरिरहन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि त्रिकर योनि यानि कि तेस्रो शरीर भएको प्राणी जन्मे पनि तिनमा आफ्नो वशीय गुण र बस चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिको नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यको तापले ताती बाफ बनेर सागरमा पुगी ओम खम ब्रह्म, ओम माने सत्व रज तम यी तीन गुण मिलेको, खम माने आकाश नै, ब्रह्म माने ब्रह्मा हो भने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको। बलाहाक नामको शक्तिले बादल बनी त्यही बादल नै बलाहाक स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुल्ला चिसो बतासमा ठोकिएर आवाज निस्के झैँ बादलमाथि तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने, दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादलमाथिको तातो बतासको बेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग बेग जुधेर जुदाइएको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्कने बिजुलीलाई ठेली पानीको रूपमा मेघ, पानी, विद्युत, बतास र आकाशको संयुक्त शक्ति नै जलसाई साकार विष्णु हो। त्यस्ता विष्णुको चरण दोष अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि कि मेघमणिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूपी शिवको शिर मानिने हिमालयमा दर्की शिवको जटारूप मानसरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नअटाउने र त्यो नअटाएको पानी भगीरथ प्रयत्नले अर्थात् यति अग्लो पहाडबाट खरिँदा भिर पहरा ढुङ्गा मुढा बजारिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगी एकैछिन पनि नबिसाई बिस्तार बिस्तार निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सागरमा पुगी पानी रूपी वर्षी उसै गरी सागरमै आवागमन गरिरहन्छ। बाफभन्दा पानी नदेखिएर अर्थात् पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन, तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ। यसरी नै पानीबाट नै बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको भने हुँदैन। यसरी यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानी पनि त्यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरो यसरी नै अनुमानले ठम्याउनुपर्छ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्दछन्। यिनै सबै कारणले आकाशको जललाई विष्णुको चरणदोक र सृष्टि स्थिति प्रलयको आदिकारक वर्षेको जल नै हुनाले विष्णुलाई जलशायी भन्दछन्। क्षीरसागरमा शेषशय्यामा सुतेकी लक्ष्मीयुक्त अर्थात् क्षीर माने दुध झैँ सेतो प्रकाशमय सागर माने अथाह आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भने प्रकृति रूपी जललाई अँगाली मेघरूप धारण गरी शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा वडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले सङ्ग्रह गरेको हो, तापनि आकाश रूपमा क्षीरसागरमा रहेको विद्युत निठ्ठा तातो हुनाले ऊ पुरुष हो र जलरूपी क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बनेपछि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शक्ति सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि समस्त शक्ति दिएर पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। त्यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो मात्र बकिरहेको हुन्छ। एउटै आत्मा भएर पनि एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्नेहरू द्वैतवादी भन्छन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिएर त्यो दैत्य शक्ति पनि दिए, ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई पनि ऐकेश्वरवादी भन्छन्। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई परे होला, तर त्यस्तो भान हुनु स्वाभाविक पनि हो। किन्तु जल, थल, तारा, नक्षत्र, ग्रहण गण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित्त आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्नो भक्तहरूले तेज रूप शङ्ख चक्र गदा पद्म लिनुभएका पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा रहेको चित्त माने चैतन्य शक्तिद्वारा भक्तले चिताएको जस्तै प्रत्यक्ष रूप धारी भक्तहरूको आपत्ति टारिदिनुहुन्छ, आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दुष्टले धर्म नाश गर्न तम्स्यो भने इच्छा अनुसार रूप धारण गरी त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भएर पनि अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरू भेला पारी तिनलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट पनि रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लड्यो चल्यो भने साधारण रूप धारी धराई लक्ष्मी या गङ्गा या सरस्वती साथ पनि रमण गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिन सब लीला र मनुष्यहरूभित्र भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पुनर्जन्मका अनुमानका कारक हो। यिनी सब कुराहरू नै हुन् पुनर्जन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्मका हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन, यस मर्त्यमण्डलमा गोमाका बाद श्री स्वस्थानीको व्रत पूजा विधिपूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्यकल्प भन्छन्। त्यस कल्पको यो 28औं चौघडीको अन्तिम युगको प्रथम चरण चालु छ। यसभन्दा 11औं घडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती गर्ने गर्दथे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामान बनाउँथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा जजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम रहेको गाउँले पण्डित थिए। उनै हँसमुख मिलनसार, परिआउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्माहरू पनि 3-3 महिना वा तिथिहरूमा बताउने, ती व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध न्वारन व्रतबन्ध विवाह आदि पनि शुद्ध विधिपूर्वक गराउने, परिआउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पणी लेखिदिने तथा विस्तुर नजाने झारफुकको काम पनि गर्ने एवं टटपट्याउँदा घरेलु ओखती पनि गरिटोपल्ने हुनाले उनका जजमानहरू अत्यन्त प्रिय पात्र थिए। तिनका मनोरमा नामकी धर्मपरायणी पत्नी थिइन्। उनले दुई छोरा मुनि छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीतवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामको गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीतिअनुसार पर नसरी घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्बाएनन्। एकै वर्षपछि माईका रोगले शुद्धधर एकाएक मरे। बिचराले दनाउँदो 14 वर्षको उमेरमा विधवा हुनुपर्यो। घरकाले अलच्छिनी भनी घरमै ढिम्किनै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। घर छिमेकले पनि अत्यन्त ताना मार्न थाले। सेतो सारी लाएरै बालकै छोरी बाहिरभित्र गरेको देख्दा बाबु आमा पिरिएर झिङ्गिटिँदै गए। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधिहरू विचारेर यसरी अनेक भुवल सहेर नाना भाँतीको टोकसो सुन्दै मर्नकै निम्ति दिनहरू बिताई काल पर्खनुभन्दा त किन कल्याणकारी भगवान विष्णुको तपस्या गरे भावी जन्म नसुधारौँ भन्ने मन सोची एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणीमा बनेको दोमान्य र पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा गर्न अनि हेरचाहका लागि 7वटी अधवैंसे विधुवाहरूलाई उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए। त्यस्तै बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तजेर कामोत्तेजना विषय वासनालाई बेफाक्का तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर फर्तना मार्न च्यात्न छाडी त्यो तीन पवित्र नदी मिलेर बनेको त्रिवेणी नाम पाएको र त्यसै दोभानमा दिनहुँ तिनै काल प्रात मध्याह्न र साँझ नुहाई आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको जाज्वल्य तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्र अटल ध्यान पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप अर्थात् ओम नमो भगवते वासुदेवाय भन्ने यो मन्त्र मात्र जपी नारायणीकी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न लागिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कसैले कसैको फोकटिया सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने, सधैँ नरकतिर जाने बाटोमा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मोह मद मात्सर्यलाई उकास्या उकास्याइ गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिले पर्दैनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्थिन्। सधैँ एक छाक जो जुरेको फल फूल मात्र खाने र भक्तहरूले नियमित रूपमा पालै पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्थिन्, अत्यन्त सुशीला थिइन्, सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरू ल्याएका चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतै व्रतले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तिनी तेजिली थिइन्। बिहान नुहाएर आएपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि आगोमा होमेर दिनको छठवाँ भागमा मात्र फलफूल खाने गर्थिन्। कठिन भन्दा पनि कठिन, अति कठिन सारा व्रतहरू विधिपूर्वक गर्थिन्। पुण्य कर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीका व्रतको नियमपूर्वक पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नमा सङ्गममा स्नान गरी त्यसैको तिलमा बालुवाको दुईवटा ससाना ढिस्को बनाई त्यसैमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सात्विक व्रत अन्त्यमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशि सूर्यमा रहुन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचना 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60वटा नै व्रतपूर्वक पूजा गरिन् र 60वटै मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तसम्मको नित्य स्नानलाई हामी माघ स्नान अर्थात् मकर स्नान भन्दछौँ। त्यसै कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनी 75 वर्षकी भइन्। स्वस्थानीको 60औं पूजाको अन्त्यमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकको 60वटा अटुट पूजाले प्रसन्न भए। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मरमा पानी 3 डुबुल्की लाएर सूर्यलाई हात जोडी लामो स्वरले ओम भन्दा भन्दै यो शरीर त्यागेर आत्मशरीरले सरासर वैकुण्ठ जाऊ। यति स्वस्थानी देवीले वैकुण्ठ जाऊ भनी स्वस्थानी देवीले अल्पिन। यो कुरो थाहा पाई त्यस सङ्गममा भक्तजनहरूको कुहिलो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारामा ल्याए, सुताए र साराले फुल अर्पेर पूजा गरे। अनि खलियोका खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिले आफ्नो घरबाट ल्याएको पाथीका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र दशगात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक बर्खी बारी बर्खी पनि गरिदियो। त्यसपछि तिनै भक्तपुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यहीँ त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिका लागि त्यहाँ साधु सन्त तीर्थयात्री विद्यार्थीका लागि त्यहाँ सदाव्रत राखिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गम स्थल गङ्गा सागर समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथि समुद्रको जल पछि हटेर आश्रम स्थानलाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यस्तै हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेका कल्पमा उही उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलिरहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उन जीवात्माको तत्काल वैकुण्ठ धाम पुग्यो त स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्या नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्नो इच्छा शक्तिले तयार पारेको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुखभोग गर्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यहीँ रहिन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालले नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुली अदृश्य रूपले अनेक भएर फैलिएको दर्शन स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्र र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालमा बिजुलीकामा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एकाएक टुप्लुप्प त्यहाँ आइपुगेका ब्रह्माले आफ्नो इच्छा शक्तिले उनको त्यो पद्म शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै आश्चर्यचकित भएको छु। त्यसकारण म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पूर्ण क्षय नहुने, बरु बढ्दै जाने तथा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा नै सूर्य भगवान रहुन्जेल त्यस्तै रूप र जिउडालले सकल सुखभोग गर्दै भोगिरहनेछौ। त्यस्तै सूर्यलोक पठाउन मैले मात्र हुँदैन, समस्त देवताहरूको पनि सहमति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाप देश अर्थात् भारतवर्षको मगध प्रान्तको विद्यावाटकी बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेको सुन्दर तथा उपसुन्दर नाम गरेको दानवलाई आफ्नो नक्कल झक्करले मोहित पारी परस्परमा भिडाई मारेर आओ। अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीहरूलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। तिम्रो कामले रिझिएका देवताहरूलाई अवश्य मेरो प्रस्ताव स्वीकार्नेछन्। तब तिमीलाई सूर्यलोक पठाइदिनेछु भनी अराएर ती तिलोत्तमा बनेकी सुलोचनाले अब तुरुन्तै ती दैत्यहरूलाई मार्न ब्रह्मलोकबाट वीणा हातमा लिएर योगमार्ग अर्थात् जहाँ चितायो उहीँ पुग्ने शक्तिले जहाँ ती दानवहरू रहन्थे उहीँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा नुहाएर कलेजी रङको साडी पहिरी रङ मिल्दो चौबन्दी चोलो लाएर सारा श्रृङ्गार पटार सामानले सजिएर पाउजेब र करधन्नी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सोताको नजिक रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहरवा आकारले सजेर रङ बिरङको गुण केसरी लहरा चुल्ठामा लड्काएर कञ्चनहारले कण्ठ सजाएर हल्लो कुर्लन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी रूप भएकी नारीलाई ती सुन्दर तथा उपसुन्दरका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै झाँकफुक गर्दै सुन्दर र उपसुन्दरका पास पुगेर हतारिँदै ती स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, त्यहाँबाट नगीचै केही अगाडि नै साक्षात् कामदेवलाई नै मोहित पार्ले जस्ती देवी हो कि दानवी हो, यवनी हो कि यक्षी हो, स्त्रीहरूमा रत्न समान कि मानव रत्नै रत्नले बनेकी जस्ती सोह्रै सिँगारले सजिएकी कस्तो युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ, रत्नका भोग गर्ने तपाईँहरू चाँडै गएर हेर्नुहोस् भन्ने यस्तो आफ्नो सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरुन्त नै अङ्गुरका सुराको चुस्की लिन छाडेर ती हजारौं सुन्दरी सुन्दरी र राम्री राम्री तरुणी बरुणी वाइफाले दानवी पट्टीहरूसित पोखरीमा पानी छ्याप छ्याप गर्दै छिलिन इत्रिन छाडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लागेर कोही उसका रक्षक भएर उसलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देखिने डरलाग्दा सय सय धार्ने फलामले बनाएका आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्दर र उपसुन्दर उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरी सिँगारले सजी सजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भएको स्थानमा पुगे। उनको अगाडि पुग्ने बित्तिकै उनको रूपराशिले लट्ठिएका तथा सुराले उन्मत्त भएका पातिएका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, यो सुन्दरी मेरै नै स्वास्नी हुन्छ। अर्काले भन्यो, हे दाइ, यसलाई तपाईँ त्याग्नुहोस्, यो कर्के आँखावाली मेरी नै स्त्री हुन्छ भन्दै मेरी मेरी भन्दै जङ्गिँदा जङ्गिँदै कालले नगिचिएका मत्ता हात्ती जस्तै ती दुवै दाजुभाइ आफ्ना गदाले परस्परमा हानाहान गरेर ठटाउन लागे त ती दुवै भाइ मरेर त्यही भूमिमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर दसैँ दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइपुगिन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताए। उनीहरू तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेर रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिएँ। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहुन्जेल तिम्रो इच्छा अनुसार अनेक सुख भोग गर्दै उहीँ रहनु भनी पठाइदिए। तसर्थ कल्याण चाहनेहरूले समयको सदुपयोग गर्नुपर्छ। यस्तै प्रकारले त्रिवेणीको सङ्गम स्थानमा नारायणीको तटमा रहेर स्वस्थानीको 60वटा व्रत पूजा, 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेर मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिला पद्य भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्त्यमा सूर्यलोकको वास पाइन्। आज पनि उही छन्। अरू अरूले पनि जसले पनि सुलोचनाले जस्तै गरी त्यो व्रत नियम पालना गर्ला उसले पनि उस्तै पुण्य फल पाउनेछ। यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमा बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसैगरी स्वर्गलोकको मात्रै अस्थायी बास चाहनेहरूले पनि प्रयागको त्रिवेणीमा मकर स्नान गरे पनि हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वरी व्रतकथा सुलोचना सूर्यलोक गमनम नाम 29 अध्यायः। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभिएर हात जोड्नु। उपनयन्तु मङ्गलवसकलः जगन्मलायः श्रीमान दिन किरण निबोधित नवनली लीन दक्षिणी वीक्षणः कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशरतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतधार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवलाय शुक्र वृक्षवृता या व्रीणा वरदण्डमल्लिककरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रविधि वीर्देवै सदा वन्दितः। सामान् पातु सरस्वती भगवती निषेज्याडपः। कायेन वाचा मनसि दैर्वाद बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सङ्कल्पै परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी दिव्यान परमस्तु। यति भनिसकेर कथा सुन्ने समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई आफ्नो मनले चाहेको इच्छित वर माग्नु।